नमस्कार, यहाँहरूको बीचमा म आइसकेको छु। कार्यक्रम प्रस्तोता निर्मल रम्तेल, सिन्धुलीको जुनार युट्युब च्यानल मार्फत।
यहाँहरूलाई आज मैले फरक विधा र फरक विषयवस्तुसँग जोडिएर केही हाम्रो पृथ्वीमा अहिले परेको सङ्कटको सन्दर्भमा, यो वातावरण परिवर्तनले अहिले विश्वमा पारेको प्रभावको सन्दर्भमा हामी सचेत रहनुपर्ने कुराको जानकारीसहित आजको विषयवस्तु र आजको यो भिडियो मैले बनाएर आएको छु।
यो दृश्यले तपाईलाई अचम्मित तुल्याउँछ। ढलेको केराबाट जीवित कुनै एउटा ढुङ्गामाथिको बिरुवा र यो मनमोहक दृश्य। यस्ता दृश्यहरूले हाम्रा खोला नाला र भौगोलिक विरासतता र बोट बिरुवाको संरक्षण, यिनै हाम्रो महत्त्वपूर्ण विषयवस्तु हुन्। यो पृथ्वी अचम्मको छ। यहाँ धेरै खालका प्राकृतिक भैपरीहरू हुँदै आएका छन्। काहीँ रुख रोपौँ, काहीँ रुख जोगाउँ, नभए सङ्कट आइपर्छ। यस सङ्कटलाई यसै गरी हामीले जागरुकता दिलाउनु नै महत्त्वपूर्ण भूमिका हो। हामीले भावी पुस्तालाई बुझाउने के त?
अहिलेको यो पृथ्वीमा परेको पर्यावरणीय असरले कुनै ठाउँहरूमा झलमल्ल घाम लागिरहेको छ भने कुनै ठाउँमा खण्डवृष्टि भइरहेको छ। र यसरी हाम्रो नेपालको भौगोलिक बनौट हिमाल, पहाड, तराई यो तिनवटा भौगोलिक अवस्थामा रहेको हाम्रो नेपालको पर्यावरण अहिले काहीँ गाडाङगुडुङ गरेर पानी पर्ने सम्भावनाहरू बढिरहेको छ भने काहीँ हुस्सियो चलिरहेको छ, काहीँ हावा चलिरहेको छ, काहीँ गर्मी मौसम चलिरहेको छ। त्यसैले वास्तवमा हामीले हाम्रो पृथ्वीलाई जोगाउनको लागि र त्यसमध्ये पनि हाम्रो नेपालको यो हिमाल, पहाड, तराई भौगोलिक बनौट भएको क्षेत्रमा रहेका मानव जीवजन्तुहरू र विभिन्न इको प्रणाली र इको सिस्टममा रहेका यी जैव जैवहरूको संरक्षण गर्नु साँच्चीकै हाम्रो महत्त्वपूर्ण भूमिका छ। त्यसैले अहिले मानव जातिको अस्तित्वलाई जोगाउनको लागि पनि हामीले विभिन्न यो क्लाइमेट चेन्जका कुराहरू, वातावरण संरक्षण सँगसँगै वृक्षारोपण र जैव जैवलाई हामीले इको सिस्टममा, इको प्रणालीमा कसरी सञ्चालन गर्न सकिन्छ भन्ने विषयमा हामीले हरेक जनताहरूको बिचमा यो कुराहरू पुर्याउन जरुरी छ।
पृथ्वीमा
अहिले परेको सङ्कटको सन्दर्भमा, यो वातावरण परिवर्तनले अहिले विश्वमा पारेको प्रभावको सन्दर्भमा हामी सचेत रहनुपर्ने कुराको जानकारीसहित आजको विषयवस्तु र आजको यो भिडियो मैले बनाएर आएको छु। आदरणीय दर्शकवृन्द, अहिले पृथ्वीमा अहिले जुन खालको सङ्कट सिर्जना हुँदै गइरहेको छ र हाम्रो पृथ्वीमा अहिले हामीले प्रकृति केन्द्रित भन्दा पनि मानव केन्द्रित विषयवस्तुहरू बढी हामीले सञ्चालन गरेका छौँ। विकासका नाममा हामीले धेरै विनाशहरू चलाएका छौँ। त्यसैले अहिले पृथ्वीका यी हरेक जैव वस्तुहरूलाई बहुराष्ट्रिय कम्पनीहरू सृजित गरेर अहिले पुँजी आर्जन गर्नेतर्फ हामी लागिरहेका छौँ भने हामीले हाम्रो जीवनलाई पनि बिर्सिसकेका छौँ र मानव जगतलाई पनि हामीले बिर्सिसकेका छौँ र मानव केन्द्रित हामीले विकासका चरणहरूलाई अगाडि बढाउँदै गएका कारणले गर्दा अहिले पृथ्वीमा धेरै सङ्कटहरू सिर्जित भएको छ। आदरणीय प्रिय दर्शक महानुभावहरू, अहिले हामीले उठान गरेका विषयवस्तुहरू वास्तवमा अहिले विश्वमा यी चलेका विभिन्न फेलोसफीहरू पनि फेल हुने सम्भावना तर्फतिर बढिरहेको छ। अहिले नवउदारवादमा सञ्चालित फेलोसफीहरू र कम्युनिजममा सञ्चालित फेलोसफीहरूले पनि हाम्रो पृथ्वीलाई ध्वस्त बनाउने र पृथ्वीलाई विकासका नाममा दोहन गर्ने र यो पृथ्वीमा भएका जैव जैवहरूको विनाश गर्दै मानव केन्द्रित अभियानहरू हामीले सृजित गरेर अगाडि बढिरहेको हामीले बुझिसकेका छौँ र यही दृश्यले, यिनै सन्दर्भले मानव जगत नै एउटा सङ्कटमा परिरहेको कुरा यहाँहरूको बिचमा आज हामी राख्न गइरहेका छौँ। आदरणीय दर्शकवृन्द, यसरी पृथ्वीलाई साँच्चीकै हामीले सङ्कटतिर धकेल्दै लाने हो भने हामीले भावी पुस्ताहरूलाई हाम्रो पृथ्वी सकुशल र अहिलेको पर्यावरण जस्तै गरी हामीले भोलिका दिनहरूमा यो पर्यावरण सहितको पुस्ता हस्तान्तरण गर्न सक्ने स्थिति छैन। त्यसैले हामी समयमै सचेत हुन जरुरी छ। त्यसका लागि हामीले हाम्रा हरेक पृथ्वीमा रहेका मानव जातिहरूको बिचमा मानव सङ्कटमा परिसकेको छ र यो बहुराष्ट्रिय कम्पनीहरूले सिर्जित गरेका यी हरेक रासायनिक पदार्थहरू, विस्फोटक पदार्थहरू, प्लास्टिकजन्य पदार्थहरू र मान्छेहरूलाई घात हुने चिजहरूलाई हामीले न्यूनीकरण होइन, यसलाई बन्देज गर्दै मानवलाई मात्र नभएर प्रकृतिलाई पनि संरक्षण गर्ने र प्रकृति, मानव र प्रकृति दुवैलाई संरक्षण र सम्वर्धन गर्ने खालका योजनाहरू र कार्यक्रमहरूलाई हामीले निरन्तर रूपमा देशमा भएका विभिन्न सरकारहरूसँग, विभिन्न देशका रणनीतिक योजनाहरूसँग कोर्डिनेसन गरेर हामीले यस्ता कार्यक्रमहरूलाई निरन्तर रूपमा अगाडि बढाउन सक्यौँ भने मात्रै पृथ्वी बाँच्न सक्छ, पृथ्वी जोगिन सक्छ र हामीले भावी पुस्ताहरूलाई पृथ्वी हस्तान्तरण गर्न सक्छौँ। अन्यथा मानव सङ्कट सँगसँगै जैव सबै सङ्कट र अहिले मानव जातिहरूलाई विभिन्न रोग, विभिन्न खालका समस्याहरू विभिन्न सिर्जित भइरहेका छन्। त्यसैले मानव जोगाउनको लागि पनि हामीले अब यो जैवलाई पनि जोगाउनु पर्ने हुन्छ र प्रकृति मानव केन्द्रित अभियानहरूको कुरा यहाँहरूको बिचमा राख्न चाहन्छु। आदरणीय दर्शकवृन्द, विश्वमा ठुल्ठुला राष्ट्रहरूले उत्सर्जन गरेका यी हरित ग्यासहरूले अहिले पृथ्वीमा खण्डीकरण गरेको छ। यी हरित ग्यासहरूले काहीँ पानी परिरहेको छ, काहीँ हुरी चलिरहेको छ भने काहीँ अहिलेको मौसमले च्यालेन्ज गरिरहेको छ। आदरणीय दर्शकवृन्द, यसरी हामीले हाम्रो पृथ्वीलाई जोगाउनको लागि तपाईँ हामी सचेत हुन पृथ्वीमा रहेको मानव जातिहरूको आयु भनेको अहिले वास्तविकमा हामीले 3 महिनाको अवस्था घोषणा गरेका छौँ।
अहिले
जुन बच्चा गर्भमा रहन्छ त्यो समयदेखि नै अहिले हरेक मानिसहरूले प्रयोग गरिने विभिन्न रासायनिक घातक पदार्थहरू हामी सेवन गर्न थालेका छौँ। ती रासायनिक घातक पदार्थहरूले मानिसहरू 9 महिना नपुगिकन, 9 महिनाको पूर्णता एउटा अवधि पुरा नगरिकन बच्चाहरू पैदा हुने र ती लाटा हुने, कोही अपाङ्ग हुने र धेरै बच्चाहरू चाहिँ गर्भ अवस्थाबाटै यो बहुराष्ट्रिय कम्पनीहरूले उत्सर्जन गरेका विभिन्न खाद्य वस्तुहरू र अखाद्य वस्तुहरू र तिनीहरूबाट मानिसको जीवनलाई पारेको प्रभावले गर्दाखेरि अहिले मानिस वास्तवमा विभिन्न देशहरूमा मानिसहरूको आयु तोकेको अवस्थामा छैन। त्यसैले मानिसको आयु भनेको अहिले 3 महिनामा सीमित रहिसकेको छ। त्यसैले हरेक देशका चाहिँ जन्मदर र मृत्युदरलाई हामीले हेर्ने हो भने धेरै बच्चाहरू समयमा उनीहरूले आयु पुरा गर्न नसकिरहेको अवस्था छ। आदरणीय दर्शकवृन्द,
यसरी अहिले पृथ्वीमा जीव जनावर विभिन्न बोट बिरुवाहरूलाई हामीले अहिलेको वातावरणसँग मिल्दो खालको उत्पादन गर्ने र हामीले रासायनिक पदार्थहरूलाई न्यूनीकरण गर्ने र प्लास्टिकजन्य वस्तुहरूलाई हामीले त्यसलाई व्यवस्थित तरिकाले हामीले त्यसलाई डिस्पोज गर्ने र हामीले रासायनिक विषादीहरूलाई न्यूनीकरण गर्दै अर्ग्यानिक उत्पादनतर्फ हामी लाग्यौँ भने हामीले यो पुस्तालाई जोगाउँदै भावी पुस्ताहरूलाई हामीले यो पृथ्वी सकुशल हस्तान्तरण गर्न सकिनेछ भन्ने कुराको आज यहाँहरूलाई सन्देश दिँदै मेरो भनाइ यहीँ अन्त गर्न चाहन्छु। यो भिडियो अन्तसम्म हेरिदिनु भएकोमा सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु।